चौबाटो।
नमस्ते साथीहरू, रेडियो सगरमाथाबाट प्रसारण हुने रेडियो नाटक चौबाटोमा यहाँलाई स्वागत छ। रेडियो सगरमाथा र शैली थिएटरको संयुक्त प्रस्तुति रेडियो नाटक चौबाटोको नयाँ भाग लिएर म तपाईँकै साथी नारायणी खड्का हरेक सोमबार चाहिँ आज पनि आइसकेकी छु। आज चौबाटोको 29औं भाग हो। नयाँ भाग सुन्नु अघि अघिल्लो भागमा के भएको थियो आउनु सुनौ। 28औं भागमा ल्यापटप अगाडि बसेर मास्टरबेट गरिरहेका दिनेश मामालाई वर्षाले देख्छे। आफ्नो कुरा बुझाउन खोजेकी सारासँग वर्षा त्यतिखेर बोल्दिन। भोलिपल्ट बिहानै पवित्राकोमा पुगेकी वर्षाले हिजो रातिको सबै कुरा पवित्रालाई सुनाउँछे। साथै निकै मन दुखाउँदै अभयले आफूलाई ट्युसन पढाउन आउन पर्दैन भन्ने कुरा पनि सुनाउँछे। आफूले भाइ मानेको अभय र बहिनीभन्दा बढ्ता माया दिएकी साराको कारणले दुखी भएकी वर्षाको चित्त त सबैभन्दा बढी मिलनले नै दुखाएको रहेछ। वर्षा रुन्छे। फोनमा मिलनसँग भेट्ने कुरा भएपछि भेट्न गएकी वर्षा उसँग अरू थुप्रै साथीहरू देखेपछि यत्तिकै चित्त दुखाएर फर्किन्छे। अब कथा कसरी अगाडि बढ्छ आउन सुनौ।
वर्षा कता? नवीन दाई यता।
लास्ट हँसाउने के दाइ तपाईँ।
कति छिटो आउनुभएछ? खाना खाएर आउनुभएको?
खाना 9 बजे कसले दिने खाना?
आफै पकाउने नि।
अब बिहे गर्नु पर्यो क्या दाइ।
गर्छ बिहे। तेरो जस्तो ठिक्क पारेको छैन बाबु, कहाँ खोज्न जाने मैले? बाटोको जो पाए त्यही उठाएर ल्याएर बिहा गर्नु भएन।
खोज्यौँ त हामी, होइन वर्षा?
अँ, आवाजले मिलाइदिइहाल्छ नि।
त्यही त। अनि हाम्रो चुनाव फेरि हुने त थाहा पायो होला नि, होइन वर्षा?
अँ, थाहा पाएँ, भएकै राम्रो नि।
त्यही, अब धेरै समय छैन हेर, तयारी गर्नु पऱ्यो क्या अलिक कसिएर 2-4 दिन क्या। जिना आएन नि त आज खोइ।
ए, जिनाको मम्मीलाई त अपरेसन गरेको छ नि।
हो र? के को अपरेसन?
पत्थरीको। ए, म फोटो देखाउँछु है।
फोटो? के को फोटो?
हेर्नु न, यत्रो ढुङ्गा निकालेको रे किडनीबाट।
आमामामा, ओहो, गुलेलीमा हालेर एउटा ढुक्कुरै खसाल्ने मिल्ने खालको रहेछ यार ढुङ्गा त। हेर्न त्यहाँ, हेर त।
है, हुन पनि सिनेमादेखि चिनीमा समेत मिसावट छ देशमा।
सही भनिस् यार तैँले, सही भनिस् अहिले चाहिँ।
हामीलाई जे कुरा पनि देख्दा राम्रो भए पुगिहाल्छ त। चिल्लो सर्लक्क परेको, कतै दा खोट नलागेको, होइन त?
एउटा अङ्कलले कुरा गर्दै थिए क्या अस्ति, बुढा चितवनका रहेछन्। चितवन कृषि क्याम्पसको एउटा प्रोफेसर बुढाका साथी रहेछन्। तरकारी किन्न गएका उनी है। उनले चाहिँ तरकारी पनि अलिक बाङ्गा टेढा गान्टे अलिअलि किराले खाएका छानेछन्।
बुढा त
सँगै आएको अर्को केटीले चाहिँ उही तिमीले भने जस्तै त्यो चिल्लो सर्लक्क परेको छानिछन् क्या। अनि पैसा तिर्ने बेला दुवैले बराबर। केटीले बुढाको मुख हेरे हेरे छिन् रे क्या एकछिनसम्म है। अनि थाम्नै नसकेर केटीले सोधिछ क्या, अङ्कल तपाईँले पनि उति नै पैसा तिर्नुभयो, मैले पनि उति नै पैसा तिरेँ, मैले यति राम्रो तरकारी किनेँ, तपाईँले चाहिँ किन गान्टे किरा सिरा लागेको यस्तो छान्नु भएको भनेर सोधिछ। बुढाले के भनेछन् थाहा छ त्यसपछि?
के भनेछन्?
यो तरकारी खाएर यी किरा त मरेनन् भने म पनि मर्दिनँ होला नि त नानी। केटी त हेरे हेरे चुप्प लागेर गयो भने त्यसपछि अकमक्क।
क्या खतरा जवाब दिएछ नि त बुढाले।
है।
अब प्रोफेसर त्यसै भइन्छ त अनि।
त्यही त।
ए तिमी ट्युसन पढाउनु कति बेला जान्छौ वर्षा?
आज जान्नु दाइ।
आज मात्र होइन, अब 4-5 दिनसम्म चाहिँ नजाऊ है तिमी। त्यो केटालाई आउँदिनँ भनिदेऊ, आफै पढ भनिदेऊ बच्चीहरूलाई ट्युसन पढ्नु।
अब त्यस्तो भन्नै पर्दैन।
किन हिँडिसक्यो अमेरिका?
होइन,
किन के भयो त अनि?
मैले पढाउनै छोडिदिएँ त्यसलाई
ल किन त?
यत्तिकै, मलाई अल्छी लाग्यो।
ल किन अल्छी लाग्ने हो र यत्तिकै?
पढ्दै नपढ्ने, साह्रै अल्छी के।
तिमीलाई नै अल्छी बनाइदियो जस्तो छ केटोले।
हो है, त्यो त हो है। आजकल अलि लोसे लोसे देख्छु क्या मैले यो वर्षालाई।
होइन।
हो हो, हेर्न त्यहाँ बसेको स्टाइल पनि हेर त।
हो दाइ, हो हो।
होइन है दाइ।
ल ल ल, अब जे भए पनि हामीहरू चाहिँ अब टाठिनुपर्छ, बुझिस्? बुझ्यो वर्षा? सचिवमा उठ्ने हो तिमी त।
ए दाइ, उठ्ने र?
अब त्यो ह्या दाइ यस्तो यस्तो भन्ने होइन क्या मलाई। मसित बोल्दा यो ह्या दाइ यो तिमीहरू खल्टीमा राखेर आऊ, भोलिबाट, बुझ्यौ?
The.
खुल्लै छ।
The, thank you so much for the message. मेरो लास्ट एक्जाम राम्रै भयो। The, I know you hate me. I'm so sorry the, but I love him the. हजुर कति बुझिसिन्छ थाहा छैन, तर I have to tell you this. नत्र त म पेट पोलेरै मर्छु। नसुतेकै 2 रात भइसक्यो। मलाई कसरी भन्ने थाहा छैन कि, I mean मैले हजुरलाई नजान्ने भन्न खोजे होइन, तर you don't know this feeling के the. You have never been in love नि त दी। कुरो त्यो मात्र होइन, उहाँ पनि मलाई एकदमै माया गरिसिन्छ दी। मलाई थाहा छ हजुर मेरो कति चिन्ता गरिसिन्छ, तर it's okay the, we are gonna marry soon.
Oh really? It's okay? It's okay to do that kind of stuff when you have an exam tomorrow?
No no, मलाई एकदमै निन्दा लागिरहेको थियो कि, अनि
सारा यो सब कहिलेदेखि चलिरहेको थियो? सारा, come on, let's be straight. मेरो एउटा मनले थाहा छ तिमीलाई फर्केर नि नहेर भनिरहेछ, तर मसित अर्को मन पनि छ that thinks maybe you have another side of your story. I am not here to judge you. If I were, I would not be here talking to you. मैले कोठाको चुकुल राति 11 बजीसम्म खुल्लै राखेर बसिरहेको हुँदैन थिएँ सारा। I am here to help you, 'cause you are my sister, damn it. I can't see you some guy.
I'm sorry the.
Now for me to help you, you have to help yourself first, okay? मलाई केही पनि नढाँटी भन त सबै कुरा।
त्यो दिन मलाई त्यस्तो गर्न मनै थिएन। मलाई भोलिको इक्जामको डर लागिरहेको थियो, अनि मामाले एकैछिन फ्रेस हुन्छ भनेर
Okay, go on.
he said girlfriend बोयफ्रेन्डको बिचमा यस्तो कुरा नर्मल हो रे, सबैजनाले गर्छन् रे, त्यो पानी खाए जस्तो सास फेरे जस्तै हो रे।
कति भयो यस्तो चलेको?
धेरै भएको छैन, 4-5 महिना मात्रै भयो।
लगभग म आएकै बेलादेखि?
त्यस्तै त्यस्तै होला।
सुरुमा कसले त्यस्तो गरौँ भन्छ प्राय?
मामाले नै।
तिमीले कतिचोटि भनेको छौ?
मैले त भनेको छैन,
नढाँट ल, मैले भने नि म जज गर्दिनँ, तर तिमीले मलाई ढाँट्यौ भने।
2 पटक।
ओके,
मैले अलि रोमान्टिक मुभी हेरेको थिएँ कि, अनि
रोमान्टिक मतलब?
मामाले नै लिङ्क पठाइदिइसकेको।
नाम
नाम थिएन, छोटो खालको।
म सजिलो बनाइदिउँ? पढ्नु हो? It's okay, मैले पनि हेरेको छु।
रियली?
अँ, हामी स्कुलमा होस्टेल बस्दा एउटा साथीले काम गर्ने दाइको फोनमा भेटाइसे अनि देखाउन लागेकी थिएँ। अब तिम्रो सुनाऊ,
त्यही। अनि कति लिङ्क पठाइदिइसिन्छ।
अहिले एक्जाममा पनि?
मलाई मामाको त्यो कुरा चाहिँ मन पर्दैन के। आफूलाई भने एक्जामको टेन्सन छ होइन, ऊ चाहिँ जति बेला पनि त्यस्तै कुरा गर्न खोज्ने के।
ओके, तिमीले नाइ भन्दैन थियौ?
भन्थे नि, तर
के तर?
म सेक्स वर्करसित जाउँ त भन्ने के। अनि अब आफ्नो बोयफ्रेन्ड त्यस्तोसित गएको कसलाई मनपर्छ त? अनि त्यही।
सारा, तिमीहरूले यसरी च्याटमा त्यस्तो गरेकोलाई के भन्छ थाहा छ?
के
साइबर सेक्स.
सेक्स कहाँ हो त त्यो?
त्यसैले त साइबर थपेको नि अगाडि। सारा,
हजुर
एउटा कुरा नढाँटी भन ल,
सोधिस्यो न।
त्यस्तो गरिरहँदा तिमीलाई कतिको राम्रो लाग्थ्यो? I mean रमाइलो लाग्थ्यो?
मामा खुसी होइसिन्थ्यो नि त, अनि राम्रै लाग्थ्यो।
तिमी नि, तिमी खुसी हुन्न थियौ?
कस्तो मतलब?
पक्का है त, म क्वेसन रिफ्रेस गर्छु। तिमीलाई कहिले रहर लाग्यो कि लागेन स्काइपमा त्यस्तो गर्न?
ए, त्यो त मलाई कस्तो झ्याउ लाग्थ्यो। स्काइपमा आयो कि खाली लुगा खोल भनिहाल्ने के। आफूलाई कस्तो कुरा गर्न मन लागिरहेको हुन्थ्यो हुन्छ नि, अब कहिले दिक्क लागिरहेको हुन्थ्यो घर सम्झेर, साथीहरू सम्झेर, आफ्नै यो जिन्दगी देखेर। अनि ऊ चाहिँ स्काइप खोल्यो कि ध्यानै त्यत्तिकै, कसलाई भनौँ कसलाई भन्ने हुन्थ्यो। तर अब यस्तो कुरा कसलाई भन्ने नि है।
मलाई भनेर हल्का भयो।
अँ, कति हल्का भयो अब त।
सारा, कहिलेकाहीँ तिमीलाई लाग्दैन तिमीले दिनेश मामालाई बोयफ्रेन्ड भन्दा धेरै ड्याडीको सब्सटिट्युटको रूपमा देखेको जस्तो?
मेबी स्विट केयरिङ होइसिन्थ्यो, ड्याडी जस्तै लाग्थ्यो, लाग्छ अहिले पनि।
ठ्याक्कै कहिलेबाट बोयफ्रेन्ड जस्तो लाग्न थाल्यो याद छ?
खोइ दि, थाहा नै छैन। एउटा कुरा भनौँ दि,
भन न।
स्मृति र मेरो फ्रेन्डसिप टुटेको पनि यसैमा त हो नि।
हो र? कसरी?
उसले मेरो पहिलेको फोन चलाउँदा झुक्किएर न्युड फोटो देखेकी थिए कि।
कसको? तिम्रो?
स्काइपमा कुरा हुनु अघि मामा मेरो न्युड फोटोहरू माग्नुहुन्थ्यो।
अनि तिमीले पठायो?
अँ, मागेको मागेकै गरेर हैरान।
ओ गड,
होइन केही हुन्न, मैले उति बेलै डिलिट गर्न लगाउँथेँ।
गर्यो होला नि।
होइन गरिसिन्थ्यो। अनि सुन्छु न, स्मृतिले त्यो देखेपछि हाम्रो झगडा भयो होइन। अनि उसले अहिलेको अहिले ब्रेकअप दिइहाल त्यो मान्छेसँग भनी, मैले मानिनँ नि त।
अनि?
अनि त मम्मीलाई भन्नलाई मम्मीको मोबाइलमा फोन गरेकी रहेछ। धन्न त्यति बेला मम्मीको फोनमा म गेम खेलिरहेको थिएँ र मैले उठाएँ है। त्यसपछि त बोलचालै बन्द।
ओहो, उसले पनि तिम्रो नराम्रो चिताकी त होइन नि त, हुन त।
त्यो त होइन, तर मम्मीलाई फोन गर्ने कत्रो हिम्मत क्या त्यसको। मेरो के हुन्थ्यो सोचेछु न एकचोटि। द हजुर नि मलाई ब्रेकअप they भनिसिन्छ हो? Because I can't, I love him.
भन्दिनँ, त्यो तिमी आफैले डिसाइड गर्ने कुरा हो। तर एउटा कुरा चाहिँ भन्छु,
मलाई थाहा छ त्यो स्काइपमा कुरा गर्न बन्द गर।
होइन, जे कुरा गर्दा तिमीलाई आफ्नो मनभित्र राम्रो लाग्दैन नि सारा, अरूले आफ्नो भावनाको, आफ्नो रहरको इज्जत नगरे जस्तो लाग्छ नि, त्यो कुरा कहिल्यै नगर। मैले भनेको बुझ्यौ?
बुझेँ।
अर्काको खुसी रुचाउनु राम्रो कुरा हो सारा, त्यो असल मान्छेको गुण नै हो। तर अर्काको खुसीको लागि तिमी त्यहाँसम्म मात्र पुग्न सक्छौ जहाँसम्म तिम्रो आफ्नो खुसी, आफ्नो आत्मसम्मानमाथि अन्याय हुँदैन। मैले भनेको बुझ्यौ सारा?
बुझेँ दिदी।
आफूमाथि कहिल्यै अन्याय नगर्नु है। अन्याय त कसैमाथि पनि गर्नु हुँदैन, अरू होस् या आफू।
दिदी,
भन।
मैले हजुरलाई अस्ति नै भनेको थिएँ नि, दिनेश मामाले मलाई कसरी प्रपोज गरिस्यो भनेर। Well, he didn't. He kissed me all of sudden के, you know. सायद त्यति बेलाबाटै हो कि मैले उहाँमा बोयफ्रेन्ड पनि देख्न थालेको।
अहिले बोयफ्रेन्ड कति, ड्याडी कति?
स्काइपमा बाहेक अरू बेला जहिले पनि ड्याडी।
ओहो, कत्रो रहस्यहरूको भारी बोकेर बसिरहेकी रहेछ सारा। वर्षाले कति समझदारीपूर्वक सारालाई पगाली। अब कथा कसरी अगाडि बढ्ला? साथीहरू, तपाईँलाई आजको भाग कस्तो लाग्यो? हामीलाई फेसबुकमा facebook.com/chaubato चौबाटो, ट्विटरमा ड्रामा चौबाटो र shailee shaili.theatre1@gmail.com लेखी पठाउनुहोस्। आजको अङ्कमा अभिनय गर्ने कलाकारहरू समापिका गौतम, दुर्गा कार्की, शशाङ्क बोहरा, अभय आर देवकोटा लगायत नाटक लेखिका दुर्गा कार्की, नाटकका निर्देशक नवराज बुढाथोकी र सहकर्मी अश्विन थपलियालाई धन्यवाद दिँदै अहिलेलाई म नारायणी खड्का बिदा हुन्छु। हरेक हप्ताको सोमबार साँझ 7:15 बजे र मंगलबार दिउँसो 2 बजे चौबाटो सुन्दै गर्नुहोला। Bye bye.